तेस्रोपटक विश्वासको मत लिने तयारीमा रहेका मधेसका मुख्यमन्त्री यादवलाई हटाउने गठबन्धनभित्रै गृहकार्य, एकलौटी अघि बढेको आरोप, नेतृत्वको दाबीसहित दौडधूप। संवैधानिक प्रक्रियाबाटै प्रदेशको नाम फेर्न कोशी प्रदेश सरकार तयार, पहिचान पक्षधरसँग 5 बुँदे सहमति, प्रतिपक्षी एमाले भन्छ कार्यान्वयनमा सघाउँछौं। उखु क्रसिङको मध्य सिजनमै उद्योगीले मनपरी बढाए चिनीको मूल्य, कच्चा पदार्थको भाउ बढेको बहाना, नियमन नहुँदा उपभोक्ता मारमा। जेलबाटै चुनावी अभियान चलाएका इमरानलाई पाकिस्तानी जनताको अभूतपूर्व समर्थन, 156 स्थानको नतिजामा खान समर्थित 62 जना विजयी, शरीफको दल दोस्रो। र क्यानाडा विरुद्धको सिरिज अन्तर्गत भोलि दोस्रो खेल, एक खेल अगावै सिरिज कब्जा गर्ने नेपालको लक्ष्य। एसिसी महिला प्रिमियर कपमा भोलि नै हङकङको सामना। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। राजनीतिक घटनाक्रम फेरबदलसँगै मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव 13 महिनाभित्र तेस्रो पटक विश्वासको मत लिने तयारीमा छन्। जसपा नेतृत्वको सरकारले जनभावना अनुसार काम गर्न नसकेको भन्दै जनमत पार्टीले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादवलाई फेरि विश्वासको मत लिनुपर्ने बाध्यता परेको हो। यो सँगै मधेस प्रदेश सरकारको नेतृत्व समेत परिवर्तन गर्नुपर्ने बहस गठबन्धन दलमा सुरु भएको छ। नेतृत्वको दाबीसहित नेताहरू मन्त्रालय भागबण्डाको राजनैतिक दौडधुपमा लागेका छन्।
सत्ता साझेदार दुई दलबीचको विवाद उत्कर्षमा पुगेपछि आलोपालोको दाबीसहित सरकारमा सहभागी जनमत पार्टीले मधेस प्रदेश सरकार छाडेको 15 दिन बितिसकेको छ। गएको माघ 11 गते जनमतले आफ्ना दुई मन्त्रीलाई फिर्ता बोलाएपछि संवैधानिक व्यवस्था अनुसार मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले अब फागुन 11 भित्र विश्वासको मत लिनुपर्छ।
विश्वासको मत सरकारले लिनु पर्यो भने त्यो 2 दिन अगाडि प्रदेश सभालाई सूचना दिनुपर्छ, सचिवलाई सूचना दिनुपर्छ र त्यो सूचना आइसकेपछि सभामुखजीले त्यसलाई कार्यसूचीमा राखेर त्यसको प्रक्रिया प्रदेश सभाको बैठकमा गरिदिने हो। त्यो अहिलेसम्म विश्वासको मत लिने विषयमा हामीलाई कुनै पनि किसिमको मुख्यमन्त्रीजीबाट जानकारी या पत्र प्राप्त भएको छैन।
केन्द्रीय राजनीतिक घटनाक्रम फेरबदलसँगै यसअघि पनि नेकपा एमाले सरकारबाट बाहिरिएपछि मुख्यमन्त्री यादवलाई विश्वासको मत लिनु परेको थियो। अहिले जनमतका कारण पुनः विश्वासको मत लिन बाध्य भएका जसपा नेतृत्वको सरकारसँग गठबन्धनका अन्य दलहरू पनि सन्तुष्ट छैनन्। महत्त्वपूर्ण विषयमा गठबन्धनभित्र कुनै प्रकारको छलफल नगरेको र जनभावना अनुसारको काम गर्न नसकेको भन्दै मधेस प्रदेश सभाका दोस्रो ठूलो दल नेपाली कांग्रेसले सरकारको नेतृत्वमा दाबी गर्न थालेका छन्।
स्वाभाविक रूपले दावेदार छ नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस नेतृत्व पाउनुपर्छ, मधेस प्रदेश नेपाली काङ्ग्रेस हाँक्न सक्नुपर्छ अनि मधेस प्रदेशको कोल्टो फेरिन्छ।
13 जना प्रदेश सभा सदस्य सहित जनमत पार्टीले सरकार छाडे पनि मधेसमा अहिले पनि सत्तारूढ गठबन्धनकै बहुमत छ। तर सत्ता साझेदार कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा समाजवादी र लोसपा मन्त्रालयको भागबण्डा पहिला टुङ्ग्याउनु पर्ने अडानमा छन्। असन्तुष्टिकै बीच मधेस प्रदेश सरकारको नेतृत्वका साथै मन्त्रालयको भागबण्डा मिलाउन सत्ता साझेदार दलका अगुवा शीर्ष नेता भेट्न काठमाडौँ पुगेका छन्। संघीय सरकारमा यथावत नै रहेका जनमत पार्टी भने सरोज कुमार यादव नेतृत्वको सरकारमा कुनै पनि हालतमा सहभागी नहुने मुडमा छ।
विगतमा पनि 5 वर्ष चलाइसकेको अवस्था, अहिले पनि 1 वर्ष चलाइसकेको अवस्था र जो बेतेथी प्रदेशमा छ, भ्रष्टाचारी हैन लगायतका यहाँ जो शान्ति सुरक्षा, शिक्षा, स्वास्थ्य, रोजगार, कृषि जो समस्याहरू मधेस प्रदेशमा छ त्यो समस्या एउटा पनि सम्बोधन नभएको अवस्था हामीले पायौँ। त्यसकारण यो जसपाको नेतृत्वमा बस्नु भनेको चाहिँ आत्मघाती नै हो।
मधेस प्रदेशको 12 मन्त्रालयमध्ये जनमतको 2 बाहेक मुख्यमन्त्री सहित जसपा 4, नेपाली कांग्रेस 3, माओवादी केन्द्र, लोसपा र नेकपा एकीकृत समाजवादी पार्टीको भागमा अहिले एक एकवटा मन्त्रालय छन्। 107 सदस्यीय प्रदेश सभामा नेकपा एमाले 24 सिट सहित सबभन्दा ठूलो पार्टी छ भने सरकारको नेतृत्व गरिरहेका जसपाको 18 र कांग्रेसको 22 सिट छ। प्रदेश सभालाई आवश्यक बिजनेस र विकास निर्माणलाई खासै गति दिन नसकेको भन्दै मुख्यमन्त्री यादवमाथि सरकारको नेतृत्व छाड्न दबाव बढ्दो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
नेपालमा सरकार परिवर्तन कुनै नयाँ कुरा होइन। कुनै सरकार 2 महिना टिक्छ भने कुनै 2 वर्षसम्म पनि टिक्न सक्छ। त्योभन्दा बढी अपेक्षा पनि राख्न सकिँदैन। अहिले मधेस प्रदेशमा पनि सरकार परिवर्तनको चर्चाले गति लिएको छ। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको नेतृत्वको सरकार टिक्ला त बहसको विषय बनेको छ। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आफू खुसी निर्णय गर्ने र बजेट पनि एकलौटी गरेको भन्दै गठबन्धनका अन्य दल असन्तुष्ट छन्। यादवलाई परिवर्तन गर्ने बारे केन्द्रीय गठबन्धनमा छलफल सुरु भइसकेको छ। गठबन्धन दलमा मधेस सहित 7वटै प्रदेशका मुख्यमन्त्री परिवर्तन गर्ने र उनीहरूको समय नै तोकेर जाने विषयमा प्रारम्भिक छलफल भए पनि निर्णय भने भएको छैन। मुख्यमन्त्रीहरूले आफू खुसी निर्णय गर्दा गठबन्धन दलभित्रै विश्वासको सङ्कट देखिएको थियो। विशेष गरी मधेसका मुख्यमन्त्री यादवप्रति गठबन्धन दलको बढी असन्तुष्टि छ।
कसरी गर्ने भन्ने उपयुक्त समयमा टुङ्ग्याउला भन्ने कुरा थियो, तर अहिले मधेस प्रदेशको विश्वासको मत दिने अवस्था आएको हुनाले गर्दा मधेस प्रदेशको विश्वासको मतभन्दा पहिले टुङ्ग्याउनु पर्छ भन्ने सबै राजनीतिक दलको प्रदेश स्तरमा काम गर्ने साथीहरूको मत रहेको छ। हाम्रो पनि मत त्यही छ। पहिला अब मधेस प्रदेशको बारेमा हामी टुङ्ग्याउँछौँ आलो पालोको कुरा, त्यो सँगसँगै अरू प्रदेशहरूको पनि को अहिलेसम्म रहने त्यसपछि को हुने भन्ने कुरा स्वाभाविक रूपमा आउँछ नै र त्यसको बारेमा पनि एउटा समझदारी बन्छ।
आलो पालो गर्ने भनेर सामान्यतया टुङ्गिएको छ, तर कुन ठाउँमा कसरी गर्ने त्यो टुङ्गिएको छैन। त्यसले अलिअलि अविश्वास भइराख्ने। अर्कोतिर त्यहाँ रहनुभएका मुख्यमन्त्रीले सत्तारूढ दलका दल नेताहरू, पार्टी नेताहरूसँग नियमित संवाद नगरेको पाइयो। त्यसले अलिअलि अविश्वासहरू बढेको। मधेसको अलग्गै पनि छलफल भयो, किनभने विश्वासको मत दिनुपर्ने समय छ एकातिर, अर्कोतिर सँगै भएको जनमत निस्किएको सन्दर्भमा अलिकति छलफल आवश्यक छ त्यहाँ, अविश्वासभन्दा पनि।
सत्तारूढ जनता समाजवादी पार्टीले भने एक वर्ष अघि गठबन्धन बनाउँदा भएको सहमति अनुसार नै अघि बढ्नुपर्ने बताएको छ।
खालि एउटा मुख्यमन्त्री फेर्ने कुरा त त्यो सम्भव छैन। त्यसपछि त समग्रतामा गठबन्धनमा जे जे कमिटमेन्टहरू भएको थियो त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी अगाडि बढाउने भन्ने कुरा हुन सक्छ। गठबन्धन निर्माण हुँदा केही आपसमा दलहरूको बीचमा सम्झौता भएको थियो, त्यही सम्झौता अनुरूप अगाडि बढ्नु पर्यो। सबैले त्यो आफूले गरेको प्रतिबद्धताप्रति इमान्दारीपूर्वक अगाडि बढ्नु पर्यो भन्ने हो।
जनता समाजवादी पार्टी नेतृत्वको मधेस प्रदेश सरकारमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र लोकतान्त्रिक समाजवादी पार्टी सहभागी छन्। मुख्यमन्त्री यादवको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै जनमत पार्टी भने सरकारबाट बाहिरिसकेको छ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। राजनीतिक दलका शीर्ष नेताहरूले प्रदेश सरकार फेर्ने कुरा किन गरेका होलान्?
नेताहरू अथवा कार्यकर्ता व्यवस्थापनको लागि साथै हैन सत्तामोह,
आफ्नो अनुकूलको सरकार बनाउने, आफू आफ्नै आफन्तहरू आफू आफन्तहरू मिल्ने कुम्ल्याउनु भएको छैन।
आफ्नो आफ्नो मान्छे हाल्न नपाएर आफूले लुटेर खान पाएनन्, त्यस कारणले हो।
नयाँलाई चान्स दिउँ, नयाँले केही गर्न सक्छन् कि भन्ने सन्दर्भमा पनि यो परिवर्तन गर्न लागेको हुनसक्छ।
बाँडीचुडी खानको लागि मात्रै हो।
पालै पालो राज्यको ढुकुटी सिद्ध्याउने खेल हो।
सत्ता स्वार्थमा दलहरू लाग्दा प्रदेश सरकारहरू परिवर्तनका कुराहरू आइरहेको देखिन्छ।
आफ्नै उसहरू नेताहरू ल्याउनको लागि
जनता जेसुकै अवस्थामा होस् तर हामी कसरी बलियो होस् त्यो सोच राखेर यिनीहरू मध्य सरकार अथवा प्रदेश सरकार जुन ठाउँको पनि फेर्ने कोसिस गरिराखेका छन्।
जनताले पाउने अधिकारबाट वञ्चित गर्नको लागि यिनीहरूले आएर पटक पटक सरकार फेरबदल गर्ने।
बजेट जुन छ त्यो आफ्नो कसरी कार्यकर्ताहरूलाई पोषण पालनको लागि जुन एउटा द्वार खोल्छ, एउटा ढोका खोल्छ, त्यो सबै चलखेल त्यहाँ छ।
सत्तामा गएपछि पैसा खान पाइने भयो, त्यस कारणले गर्दाखेरि
उनीहरूको आफ्नो हितको लागि मात्रै यो परिवर्तन गर्न खोजिरहेका छन्। यसले चाहिँ स्थायित्व पनि हुँदैन र विकासमा पनि बाधा अवरोध हुन्छ।
कुर्सीको चलखेल हो।
प्रदेश सरकारको चाहिँ गति राम्रो भएन, गरेका निर्णयहरू पनि फितलो भए, कार्यान्वयन भएनन् भन्ने चाहिँ चर्को आलोचना भएको हुनाले पनि यो चाहिँ प्रदेश सरकार फेरबदल गर्नुपर्छ भन्ने चाहिँ आवाज उठेको जस्तो लाग्छ।
आफ्नो भर्ती केन्द्र बनाउने, लाभ लिने त्यही हुनुपर्छ।
कोशी प्रदेश सरकार र प्रदेश नम्बर 1 पुनः नामकरण संयुक्त सङ्घर्ष समिति बीच 5 बुँदे सहमति भएको छ।
प्रदेशको नाम कोशी खारेज गरी पहिचानका आधारमा नयाँ नाम राख्नुपर्ने माग गर्दै आएको सङ्घर्ष समिति र प्रदेश सरकार संवैधानिक प्रक्रियाबाट समस्याको समाधान गर्न सहमत भएका हुन्। दुवै पक्षबीच पहिचान पक्षधरले शान्तिपूर्ण राजनीतिक गतिविधि अगाडि बढाउने र सरकारका तर्फबाट कुनै प्रकारको बल प्रयोग नगर्ने र पहिचान आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचारको व्यवस्थापन र शहीद परिवारलाई क्षतिपूर्तिको व्यवस्था प्रदेश सरकारले उपलब्ध गराउने सहमति भएको छ। यस्तै कारागारमा रहेकाहरूलाई रिहाई तथा मुद्दा फिर्ताको प्रक्रिया अगाडि सरकारले बढाउने भएको छ। सहमतिमा भएका विषय कार्यान्वयन गर्न दुवै पक्ष तयार भएका छन्।
पाँचवटा कुराहरूमा हामी वार्तामा हाम्रो वार्ता भएको छ र यो वार्तालाई हामी दुवै पक्षले आफ्नो क्षेत्रबाट यो लिखित रूपमा मात्र होइन, यो लिखितमा भएको तथ्यहरूलाई कार्यान्वयन गर्ने पक्षमा हामी दुवैतर्फ लाग्ने सहमत भएका छौँ।
हाम्रो आन्दोलनको र हाम्रो मार्कालाई विशेष चाहिँ सम्बोधन गर्ने हिसाबमा उहाँहरूले हामीलाई बोलाउनु भयो र उहाँहरूले हामीलाई चित्त बुझ्दो कुराहरू राखिदिनु भयो र यो हाम्रो चाहिँ हिजो र आजको दुई दिनको छलफलबाट हाम्रो समस्या चाहिँ अब समाधान हुन्छ है भन्ने चाहिँ हामी पनि विश्वस्त भयौँ, उहाँहरूले विश्वास दिलाउनु भयो।
वार्तामा भएको सहमति मन्त्री परिषदमा पेश गर्ने र प्रदेशसभामा लैजाने समझदारी छ। उनीहरूबीच आगामी फागुन 10 गते अघि पुनः वार्ता गर्ने सहमति भएको छ। अब हुने वार्तामा सङ्घर्ष समितिले आन्दोलनका क्रममा मुद्दा परेर कारागार चलान भएका र मुद्दा परेकाको विवरण सङ्कलन गरेर ल्याउने जनाइएको छ। दुवै वार्ता टोलीले वार्ता सम्पन्न भएपछि मुख्यमन्त्री केदार कार्कीसँग संयुक्त रूपमा भेट गरी वार्तामा भएको प्रगतिको जानकारी गराएका छन्। यही माघ 6 गते प्रदेश सरकारले भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगुको संयोजकत्वमा वार्ता समिति गठन गरेको थियो। यसअघि हिक्मत कुमार कार्की नेतृत्वको सरकारले पनि असार 4 गते सङ्घर्ष समितिसँग वार्ता गरेको थियो। तर प्रदेशसभामा विश्वास गुमाएसँगै कार्की नेतृत्वको सरकार असार 15 गते ढलेपछि वार्ता हुन सकेको थिएन। सरकार र पहिचान पक्षधर बीच भएको 5 बुँदे सहमतिलाई कोशी प्रदेशका पूर्व मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सकारात्मक रूपमा लिएका छन्। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी सुशीला पाठकसँग कुरा गर्दै उनले सहमति कार्यान्वयनमा आफूले सक्दो प्रयास गर्ने बताएका छन्।
अब एउटा राम्रो के भयो भने उहाँहरू आएर अब हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ पहिला पनि भन्नुभयो, अहिले फेरि उग्र रूप धारण गर्नुभयो र उहाँहरूले कुनै न कुनै रूपमा यी कुराहरूमा सहमतिमा आउनै पर्छ, आउनै पर्थ्यो र यसको अर्को विकल्प पनि छैन। कोशी प्रदेशको नामाकरण भइसक्यो। उहाँहरूले गरेका आन्दोलन विरोधका कार्यक्रमहरूको औचित्य छैन भन्ने कुरा पुष्टि भइसक्यो। जनमत पनि देखिएन र अहिले जे भए पनि उहाँहरू सरकारसँग आएर अब हामी सहमत भएर जान्छौँ भन्नुभयो। यसको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई यस्ता मुद्दाहरूमा अलिक त सही ढङ्गले नै आफ्ना गतिविधिहरू भूमिका बढाउनको लागि आग्रह पनि गर्न चाहन्छु। उहाँहरूको बुझाइमा भएको कमजोरीको कारणले उहाँहरू आफैले प्रदर्शनको क्रममा एक आपसमा भिडन्त गरेर एकजना साथीको दुःखद देहावसान भयो। वास्तवमा गलत थियो त्यो। पदम लाजयाङजीलाई उहाँहरूको साथीले नै हानेर कुटेको देखिन्छ र यो सहमति उहाँहरूले जुन अहिले भन्नुभएको छ, यो सहमतिको लागि मैले अघि धन्यवाद भने। फेरि पनि के हो भने कोशी प्रदेशको नामाकरण भइसक्यो, उहाँहरूले जाने भनेको आफ्ना कुनै पहिचान विरोधका कार्यक्रमलाई शान्तिपूर्ण ढङ्गले लिएर जाने, यो सहमति यो सधैँभरि छँदैछ, हिजो पनि थियो आज पनि छ। म यति भन्न चाहन्छु। र उहाँहरूले जुन यो सहमतिको पक्षमा तपाईँहरूको धारणा के भन्नुभयो, हाम्रो अत्यन्त सकारात्मक छ र नन इस्युलाई इस्यु बनाएर अगाडि बढ्ने ओर्ने काम कसैले पनि गर्नु हुँदैन। उहाँहरूले पनि नगर्ने कुरा प्रतिबद्धता व्यक्त गर्नुभएको छ, बडो राम्रो भयो। म एउटा कुरा भन्न चाहन्छु, उहाँहरू नेकपा एमाले हुँदा चाहिँ अलिक बढी बायस भएर आफ्ना गतिविधि बढाउने, नेकपा एमालेलाई आफ्नो सङ्गठन विस्तार, आफ्नो सङ्गठनका राजनीतिक कार्यक्रम गर्न पनि नदिने, मार्ने कुट्ने भन्नुहुन्छ। नेकपा एमाले नहुँदा सहमतिमा आउनुहुन्छ। अब त्यो नै हो भने चाहिँ त्यसलाई पार्सियल्ली समर्थन गर्नु पर्यो, होइन? एमालेलाई विरोध गर्ने अरूलाई नगर्ने हो भने होइन, अब सबैलाई नगर्ने हो भने बडो राम्रो काम गर्नुभयो, यसको स्वागत र सम्मान गर्न चाहन्छु। ढिलो भयो नि उहाँहरूले सही ठाउँमा आउनुभयो भने मलाई एउटा विश्वास व्यक्त गर्न चाहन्छु।
कोशी प्रदेशको नामकरण गर्दा अहिलेका सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले सहमति जनाएका थिए।
उनीहरूकै मतका आधारमा प्रदेशको नामकरण सर्वसम्मत भएको थियो। अहिले फेरि तीनै दल नाम फेर्न तयार भएका छन्। उनीहरू किन यसमा सहमत भएका हुन् त?
5 बुँदे जुन समस्या, जुन बुँदे एजेन्डा छ त्यसमा सरकार र पहिचानवादीको जुन आपसमा जुन सहयोग र साथ लिएर जानुपर्छ, यसलाई चाहिँ यो एजेन्डा चाहिँ आर्थिक र राजनीतिक र सामाजिक रूपले कोशी प्रदेशमा अस्थायित्वको लागि र एउटा दिशा डाइरेक्सनको लागि सरकारले पनि, कोशी प्रदेशको सरकारले र पहिचानवादी आपसमा कसरी सहयोग गरेर यस पहिचानलाई अगाडि लग्ने हो र कोशी प्रदेश जबसम्म यो पहिचानवादीको मुद्दा र एजेन्डालाई सम्बोधन गर्दैन तबसम्म अस्थायित्व र समस्याको समाधान हुँदैन। त्यसकारण यो कोशी प्रदेशको नामाकरणको विषयमा बौद्धिक व्यक्तिहरू र पहिचानवादीहरू र यहाँको सभ्यतालाई कसरी लिएर जाने हो त्यसलाई राखेर चाहिँ यसको सम्बोधन गर्नु, चाँडै सम्बोधन गर्नुपर्छ अनि मात्र अस्थायी हुन्छ कोशी प्रदेशमा, यो मेरो मान्यता छ।
यसलाई कार्यान्वयन गरेर जानुपर्छ। र नामाङ्कनको विषय छ, नामाङ्कनको विषयमा पहिचानलाई जोडेर यहाँ के अरे प्रदेशमा अगाडि लानुपर्छ भन्ने विषय राख्न चाहन्छु। र यहाँको चाहना, यहाँका जाति जनजातिहरूको चाहना को सवालमा पनि एउटा खालको राम्रो वातावरणको साथ जान्छ भन्ने चाहन्छु।
कोशी प्रदेश सरकार र पहिचान पक्षधर बीच आज भएको सहमति कार्यान्वयन गर्न कति सहज छ? यसबारेमा थप कुरा गर्न विराटनगरबाट राजनीतिक विश्लेषक कविराज न्यौपाने प्रत्यक्ष सम्पर्कमा छन्। कविराजजी, कोशी प्रदेश सरकार र पहिचान पक्षधर बीच आज 5 बुँदे सहमति भएको छ, यसको कार्यान्वयन कति सहज छ? कविराजजी, मलाई सुन्दै हुनुहुन्छ?
हस्, धन्यवाद। आज यो धेरै दिनदेखि कोशी प्रदेशको नामाकरण सम्बन्धमा 5 बुँदे जुन सम्झौता भएको छ त्यसले धेरै हाम्रा समस्याहरूलाई समाधान गर्ने अर्थमा संवैधानिक बाटोमा हिँड्छौँ भन्ने पहिलो बुँदैमै दुवै पक्षले त्यसलाई स्वीकृत गरेका छन्। सरकार पक्षले पनि अहिले जे जति काम भइरहेछन् त्यसलाई एउटा संवैधानिक बाटोबाट र सङ्घर्षरत पक्षले पनि संवैधानिक बाटोबाट कानुन त प्रजातान्त्रिक पद्धतिबाट समाधान गर्ने कुरा नै देखिन्छ। र त्यसै बिचमा अहिले जो अगाडि भएका घटनालाई पनि त्यसले राम्रै गरी अगाडि बढाएको छ। तर त्यही बिचमा फेरि यो एउटा आन्दोलनको स्वरूप परिवर्तन गर्ने र आन्दोलनको स्वरूपमा शान्तिपूर्ण चाहिँ आन्दोलन चालु रहने अनि सरकारले चाहिँ त्यसमा कुनै हस्तक्षेप नगर्ने भन्ने कुरा, जहाँ शान्तिपूर्ण आन्दोलन हुने कुरालाई र त्यसमा हस्तक्षेप नगर्ने कुरा संवैधानिक व्यवस्थाभित्रकै कुरा हो, त्यस कुरालाई पनि उल्लेख गरिरहनु पर्ने र फेरि चाहिँ अर्को वार्ता कमिटी बन्नुपर्ने र भन्ने समितिको बैठक आयोजन गर्नुले पनि एक अर्कासँग अझै अविश्वासको सङ्केत हो कि भन्ने पनि लाग्छ। नभए पहिल्यै बुँदामा जे सहमतिमा अहिले पार्टीले जसले हिजो यो नामाकरण गर्ने पक्षले यो चिजलाई अब हामी सुधारमा जान्छौँ अथवा छलफलबाट निष्कर्ष निक्लिने कुरालाई स्वीकृति गर्छौँ भन्ने एकदम राम्रो स्पिडमा यो कार्यान्वयन हुने सन्दर्भमालाई अर्को प्रक्रियाको चाहिँ निर्धारण गरिएको हुनाले केही न केही त्यसमा कार्यान्वयन हुनका निम्ति शङ्का लाग्ने अवस्था देखिन्छ। र यी हाम्रा आन्दोलनहरू र एक अर्कासँग पार्टीभित्र अथवा चाहिँ कुनै दलभित्र र संवैधानिक प्रक्रियाबाट टुङ्ग्याउने प्रक्रियामा जान्छौँ भनिसकेपछि यो 10 गते फेरि चाहिँ भित्र चाहिँ बैठक गर्नुपर्ने र आन्दोलनको स्वरूप परिवर्तन गर्ने भन्ने चिजले केही न केही भनौँ न आपसमा अविश्वास छ कि भन्ने पनि देखिन्छ।
भनेपछि तपाईँले यो सहमति कार्यान्वयनमा असहजता देख्नुहुन्छ?
तपाईले यो सहमति कार्यान्वयनमा असहजता देख्नुहुन्छ?
हजुर, त्यो कार्यान्वयनमा असहजता भन्ने कुराको चाहिँ त्यसैभित्र आन्दोलनको स्वरूप परिवर्तन गरिनेछ अनि त्यसलाई स्वरूप परिवर्तन गर्ने अनि पहिलो बुँदाबाट फेरि तलतिर लगेर तुरुन्तै फागुन 10 गतेभित्र यसको चाहिँ बैठक संयोजकहरूले फेरि बैठक आयोजन गर्नुभन्दा बिचमा चाहिँ केही न केही यो सम्झौताका दुवै पक्षले भन्नुहोस् अथवा चाहिँ आन्दोलनरत पक्षले कसैले पनि यसलाई यो हामी एउटा समाधानका निम्ति जाने भनेको त संवैधानिक प्रक्रियाले सहमतिमा प्रदेश सभामै लगेर यसलाई टुङ्ग्याउने कुरा हो नि। यसको चाहिँ निश्चित कुरा त जो अल्पमत बहुमत जो छ सबैको सहमतिमा ती टुङ्गिने पहिलो निर्णय भइसकेपछि त्यो तलको बुँदाहरू राख्नु र आन्दोलनको स्वरूप परिवर्तन गर्ने गरिएको भन्ने कुरामा सहमति हुनुले आन्दोलन पनि चालु नै रहन्छ भन्ने कुराले त कार्यान्वयनको निम्ति एक आपसमा विश्वास छैन भन्ने जनिन्छ।
हस्, धन्यवाद कविराजजी। उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक कविराज न्यौपाने। कोशी प्रदेश सरकार र पहिचान पक्षधरबीच आज 5 बुँदे सहमति भएको छ र त्यसको कार्यान्वयन कति सहज कति असहज बारे कुराकानी गर्दै अब बाँकी समाचार। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आज मन्त्री परिषद विस्तार गरेका छन्। कार्कीले 4 मन्त्री र 2 राज्यमन्त्री नियुक्त गर्दै 4 महिनापछि मन्त्री परिषदलाई पूर्णता दिएका हुन्। काङ्ग्रेसका प्रदीप कुमार सुनवार स्वास्थ्य, रामकुमार खत्री उद्योग, कृषि तथा सहकारी मन्त्री तथा इन्दिरा थापा आर्थिक मामिला तथा योजना राज्यमन्त्री र सुनिता कुमारी गुरुङ आन्तरिक मामिला तथा कानुन राज्यमन्त्रीमा नियुक्त भएका छन्। त्यसैगरी माओवादी केन्द्रका राजेन्द्र कुमार कार्कीलाई सामाजिक विकास र नारायण बुर्जा मगरलाई खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रीमा नियुक्त गरेका छन्। कार्कीले आर्थिक मामिला तथा योजना मन्त्रालय आफैसँग राखेका छन्। नवनियुक्त मन्त्री तथा राज्य मन्त्रीहरूले आज नै प्रदेश प्रमुख परशुराम खापुङबाट शपथ लिएका छन्। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा थप 1 जना पक्राउ लगायतका समाचार अझै बाँकी नै छन्।
प्रहरीले पछिल्लो 5 वर्षमा विभिन्न अपराधमा दोषी ठहर भएर फरार रहेका 30,447 जनालाई पक्राउ गरी कारबाहीको दायरामा ल्याएको छ। त्यसरी पक्राउ पर्नेहरूमा 16 वर्षदेखि फरार व्यक्ति समेत छन्। अपराध गरेर अदालतबाट दोषी ठहर भएकाहरूको खोजी गर्ने क्रममा आर्थिक वर्ष 2075-76मा 2500 जना पक्राउ परेका हुन्। उनीहरूबाट जरिवाना मात्रै 40 करोड 70 लाख रुपैयाँ असुल भएको छ। त्यस्तै 2076-77मा 2332 जनालाई पक्राउ गरी 38 करोड जरिवाना असुल गरिएको तथ्याङ्क छ। आर्थिक वर्ष 2077-78मा फरारको सूचीमा रहेका 7,300 जनालाई कानुनको दायरामा ल्याइँदा 48 करोड जरिवाना असुल भएको छ। यस्तै 78-79मा 6,200 जनालाई पक्राउ गरेर 62 करोड जरिवाना असुल गरेको प्रहरीले गत आर्थिक वर्षमा मात्रै 11,902 जनालाई पक्राउ गरी कानुनको दायरामा ल्याएको थियो। उनीहरूबाट 79 करोड जरिवाना असुल भएको छ। उपत्यका अनुसन्धान अपराध अनुसन्धान कार्यालयले हिरासतबाट आरोपी मुक्त गराएर फरार भएका प्रहरीकै पूर्व जवान 16 वर्षपछि 2 साता अघि मात्रै पक्राउ परेका थिए। 6 लाख रुपियाँ लिगेर लागु औषध कारोबारमा आरोपीलाई भगाएर आफै भारत पलायन भएका बिरबल राय यादव 16 वर्षपछि पक्राउ परेका हुन्। अपराध गरेर फरार भएकाहरू प्रहरीको खोजीबाट उम्किन हुलिया नै परिवर्तन गरेर बस्ने गरेको पाइएको प्रहरीले जनाएको छ।
सबैमा चाहिँ त्यो पश्चाताप रहिरहन्छ भने र उहाँहरूमा चाहिँ कस्तो भने स्वतन्त्र नागरिक हुन पाए हुन्थ्यो भने त्यो मानसिकता मैले देखेको छु उहाँहरूमा।
नेपालमा अपराध गरी तेस्रो देश पुगेकाहरू पनि पक्राउ परिरहेका छन्। एक वर्षमै 8 जनालाई इन्टरपोल मार्फत पक्राउ गरेर ल्याएको प्रहरीले जनाएको छ। पोखरामा प्रधान कार्यालय रहेको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पक्राउ पर्नेको संख्या 5 पुगेको छ।
पक्राउ पुर्जी जारी भई फरार रहेका सञ्चालक समिति सदस्य प्रमोद भट्टराईलाई पक्राउ गरी पोखरा ल्याएसँगै पक्राउ पर्नेको संख्या 5 पुगेको हो। सुनसरीको इनरुवा नगरपालिका 5 का भट्टराईलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयसँग समन्वय गरेर गोकर्णेश्वर नगरपालिकाबाट पक्राउ गरी शुक्रबार पोखरा ल्याइएको हो। यसअघि सहकारीका उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सदस्य शिवबहादुर गुरुङ र भविश्वर अर्याल पक्राउ परी जिल्ला अदालतको आदेशले पूर्वपक्षका लागि थुनामा छन्। पक्राउ पुर्जी जारी भएका 14 जना अझै पक्राउ पर्न बाँकी छन्।
प्रतिवादी मध्ये हालसम्म 5 जना व्यक्ति चाहिँ पक्राउ परेको अवस्था छ। यसमा 4 जना व्यक्तिहरू चाहिँ सम्मानित अदालतबाट पूर्वपक्षको लागि कारागार चलन भएको छ भने एकजना व्यक्ति आज मात्रै पक्राउ गरेर अदालत प्रस्तुत गरिएको अवस्था छ।
फरारमध्ये सञ्चालक अध्यक्ष गीतेन्द्र बाबु जीबी राई, पूर्व अध्यक्ष भूपेन्द्र राई र वर्तमान अध्यक्ष थानबहादुर बुढा मगर विरुद्ध इन्टरपोलबाट डिफ्युजन नोटिस जारी भएको छ। त्यसैगरी पछि पूरक उजुरी परेका ग्यालेक्सी 4K टेलिभिजनका पूर्व सञ्चालक तथा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने लगायत 18 जना विरुद्ध पनि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीको घरमा छापामारी बरामद गरेको सहकारीको सफ्टवेयर सहितका सामग्री पोखरा ल्याएर अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार हालसम्म 1035 जना बचतकर्ताले 1 अर्ब 11 करोड 34 लाख 43,045 रुपियाँ ठगिएको भन्दै उजुरी दिएका छन्। पोखरा महानगरपालिकाले गठन गरेको विज्ञ टोलीको राय प्रतिवेदनमा 18,700 जना बचतकर्ताको 1 अर्ब 35 करोड 53 लाख 54,879 रुपियाँ ठगी भएको औल्याइएको छ। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर खरिद बिक्रीबारे छानबिन गर्न गठित समितिले बुझाएको प्रतिवेदन मन्त्री परिषदमा पुगेको छ। छानबिन समितिले यही माघ 15 गते बुझाएको प्रतिवेदन अहिले मन्त्री परिषदमा लगिएको हो। संसदको स्वास्थ्य तथा सूचना प्रविधिमा समितिका सदस्यले प्रतिवेदन उपलब्ध गराउन माग गरेपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्री परिषदमा पुगेको जानकारी गराएकी हुन्। उनले समितिले बुझाएको प्रतिवेदन अध्ययन भइरहेको र निर्णय नभएसम्म सार्वजनिक गर्न नमिल्ने जवाफ दिएकी छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख प्रतिपक्ष एमाले सरकार ढाल्ने प्रयास गरिरहेकाले सचेत रहन पार्टीका नेताहरूलाई निर्देशन दिएका छन्। दाहालले हालको राजनीतिक अवस्था तरल, जटिल र पेचिलो रहेको पनि बताए। पार्टी कार्यालय च्यासलमा आज बसेको माओवादी केन्द्र स्थायी कमिटी बैठकमा प्रधानमन्त्री दाहालले सरकारका बारेमा जथाभावी नबोल्न नेताहरूलाई निर्देशन दिए। आफ्नै दलका नेताहरूले सरकारप्रति सार्वजनिक रूपमा आलोचना गरेको भन्दै उनले असन्तुष्टि जनाएका हुन्। आजको बैठकमा नेताहरूले विधान मस्यौदा केन्द्रित रहेर भन्दा समसामयिक विषयमा धारणा राख्न थालेपछि अध्यक्ष दाहालले विषयवस्तुमा केन्द्रित हुन रुलिङ गरेका थिए। बैठकमा पम्फा भूषाल नेतृत्वको कार्यदलले बनाएको विधान मस्यौदाको प्रतिवेदनमाथि छलफलमा भाग लिने नेताहरूले पार्टी कमिटी ठूला आकारका बनेकाले घटाउनुपर्ने, विधानमा संविधानमै लेखिए जस्तो समाजवाद उन्मुख राज्य व्यवस्था विचारधारा अपनाउनु पर्ने, संक्रमणकालीन न्याय सम्बन्धी कानुन सहमतिमा टुङ्ग्याउनु पर्ने सुझाव दिएका छन्।
विधानमा पनि।
बेथितिले ग्रस्त त्रिभुवन विश्वविद्यालयको सुधार र राजनीतिक हस्तक्षेप अन्त्यका लागि सरकारले अगाडि बढाएको उपकुलपति नियुक्ति प्रक्रिया अनुसार 14 जनाको सर्ट लिस्ट सार्वजनिक भइसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भने जस्तै उपकुलपति नियुक्ति निष्पक्ष त होला, तर के त्यसले मात्र त्रिवीको चुनौती अन्त्य हुन्छ? के छन् त्रिवीका चुनौती जसलाई नयाँ उपकुलपतिले समाधान गर्नुपर्नेछ? हाम्रा शिक्षा संवाददाता नारायण किलम्बुले 7वटा चुनौती देखेका छन्। हेरौँ यो रिपोर्ट।
राजनीतिक हस्तक्षेपले जर्जर बनिसकेको त्रिभुवन विश्वविद्यालय सामु यस्ता कैयौँ चुनौतीहरू छन् जसलाई नयाँ उपकुलपतिले सामना गर्नुपर्नेछ। चुनौती नम्बर 1, त्रिभुवन विश्वविद्यालयको प्रमुख चुनौती चरम राजनीतिक हस्तक्षेप हो। उपकुलपतिदेखि सहायक क्याम्पस प्रमुखसम्मको नियुक्ति हुँदै आएको भागबन्दाले विश्वविद्यालयको अवस्था जर्जर भइसकेको छ भने दलहरूले विद्यार्थी तथा शिक्षकलाई आफ्ना कार्यकर्ताको रूपमा प्रयोग गर्ने तथा नियुक्ति, सरुवा बरुवा र सुविधाका लागि चर्को दबाब दिने प्रवृत्ति छ। यसलाई रोक्ने चुनौती अब नियुक्त हुने नेतृत्वलाई छ।
सबैभन्दा ठुलो समस्या भनेको राजनीतिक समस्या नै हो। त्यहाँ जतिसुकै राम्रो भाइस चान्सलरको नियुक्ति गरे पनि राजनीतिक दलहरूले चाहे त्यो शिक्षकको, चाहे त्यो कर्मचारीको, चाहे त्यो विद्यार्थीको जुन आफ्ना भातृ सङ्गठनहरू छन्, जबसम्म उनीहरूलाई आफ्नो नियन्त्रणमा राख्दैन, विश्वविद्यालयभित्र अथवा शिक्षा आर्जन गर्ने ठाउँमा राजनीतिक हस्तक्षेप हुँदैन, त्यो सबैभन्दा ठुलो चुनौती चाहिँ त्यही नै हो।
चुनौती नम्बर 2, शैक्षिक क्यालेन्डर कार्यान्वयन गर्न नसक्नु त्रिवीको लागि अर्को प्रमुख चुनौती हो। समयमै भर्ना र पठन पाठन नहुनु, परीक्षा दिएको 1.5 वर्षसम्म नतिजा निकाल्न नसक्नु त्रिवीका लागि सामान्य जस्तै बनिसकेको छ। यसको मारमा विद्यार्थी पढ्न थालेको दशकौं भइसक्यो। चुनौती नम्बर 3, त्रिवीमा दशकौं अघिदेखि तयार पारिएको पाठ्यक्रम समय सापेक्ष सुधार हुन सकेको छैन, जसले गर्दा विद्यार्थी समयानुकूल नयाँ नयाँ ज्ञान सिप आर्जन गर्नबाट वञ्चित भइरहेका छन्।
ज्ञान र भनौँ सिपहरू छ तिनीहरूलाई निखार दिनु पर्यो। शिक्षक र कर्मचारी राम्रो भयो, पढाउने शिक्षकहरू राम्रो भयो भने मात्रै त्यो नलेज उसले जे हामीले पाठ्यक्रममा परिकल्पना गरेर राखेको थियो त्यो विद्यार्थी सामु हुबहु पुर्याउन सक्छन्। त्यहाँ नै कमी कमजोरी भयो भनेदेखि निश्चय पनि भोलिका दिनमा अप्ठ्यारो आउँछ। र सबैभन्दा ठुलो समस्या पहिले पनि मैले राखेको थिएँ, विश्वविद्यालय भीमकाय स्वरूप भयो।
चुनौती नम्बर 4, त्रिवीका 4वटा अनुसन्धान निकायहरू सेदा, सेरित, सिनास र रिकास भए पनि जागिर खुवाउने थलो मात्र बनेका छन्। तिनका देखिने उपलब्धि कतै देखिँदैन। यी निकायलाई प्रभावकारी बनाउँदै त्रिवीको शैक्षिक उन्नयनका लागि उपयोग गर्नुपर्नेछ। चुनौती नम्बर 5, एक समय त्रिवीलाई विश्वस्तरीय प्राज्ञिक संस्थाको रूपमा लिइन्थ्यो, तर चरम राजनीतिकरण, भनसुनका आधारमा नियुक्ति जस्ता विसङ्गतिले त्रिवीको शैक्षिक स्तर खस्किएको छ। यसलाई सुधार गर्नु पनि अर्को चुनौती हो।
विश्व ऱ्याङ्कमा विश्वविद्यालय थियो, आज निकै खस्केको छ। त्यसलाई उठाउनका लागि विश्वविद्यालयमा आउने अब पदाधिकारीहरूले सोच्नुपर्ने कुरा के भन्दाखेरि परीक्षाको क्यालेन्डर, पठन पाठन, अनुसन्धान र ह्युमन रिसोर्सको जुन रिक्रुटमेन्ट हुनुपर्थ्यो नि, ह्युमन रिसोर्सको रिक्रुटमेन्ट नहुनु चाहिँ ठुलो च्यालेन्जको रूपमा भएको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो विश्वविद्यालयको स्तर खस्किरहेछ।
चुनौती नम्बर 6, त्रिवीमा बजेट अभावले शिक्षक र कर्मचारीलाई तलब तथा पेन्सन खुवाउन समेत मुस्किल परिरहेको अवस्था छ। यसको असर विश्वविद्यालय अन्तर्गतका आङ्गिक क्याम्पसको भौतिक पूर्वाधारमा पनि परेका छन्। भूकम्पले क्षति भएका संरचना पुनर्निर्माण हुनै सकेको छैन। के अब आउने नेतृत्वले यी चुनौतीहरूको सामना गर्दै विश्वविद्यालयको सुधार गर्न सक्लान् त? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
चिनीको मूल्यमा उद्योगीको मनोमानी लगायतका समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
चिनी उद्योगीले उखु क्रसिङको मध्य सिजनमै चिनीको मूल्य बढाउन थालेका छन्। भारतीय चिनी निर्यातमा रोक लगाउँदा गएको दशैंमा उद्योगी व्यवसायीले भएकै चिनी समेत लुकाए र चाडबाडको समयमा चिनीको हाहाकार भएको घटना ताजै छ। सरकारले तिहार अघि नै भारतबाट चिनी ल्याउने तयारी गरे पनि अहिलेसम्म नसकेका कारण चिनी उद्योगीको मनोमानी बढेको छ।
चिनी उद्योगीले उखु क्रसिङकै समयमा एकैपटक चिनीको मूल्य प्रति केजी 15 रुपियाँ बढाएका छन्। 2078मा उद्योगमा चिनीको मूल्य भ्याटसहित प्रति केजी 70 रुपियाँ थियो। गत वर्ष उद्योगीले यसमा 10 रुपियाँ वृद्धि गर्दै 80 पुर्याए, तर यो वर्ष भने अहिले नै 95 रुपियाँ पुर्याएका छन्। उद्योगीहरू बढेको मूल्य स्वाभाविक नै हो भन्छन्, तर उनीहरूको तर्क कमजोर छ। भन्छन् सबै चिजको मूल्य बढ्दा चिनीको मूल्य किन नबढ्ने?
95देखि 100 रुपियाँको रिटेलको प्राइस त रिजनेबल सुगरको प्राइस हो। हेर्नुहोस्, अब सबै उद्योगको लागत खर्च बढेको छ, ब्याज बढ्यो, लास्ट इयर चाहिँ तपाईँको तलबहरू जम्मै बढ्यो होइन।
उखुको प्राइस पनि बढ्यो। अब ती सब बढेपछि चाहिँ नि डेफिनेटली चिनीको प्राइस त बढिहाल्छ नि। चिनीको प्राइस हामी सधैँ चाहिँ एउटै रहिरहोस् भनेर कसरी हामी कल्पना गर्न सक्छौँ र how it is possible? यो कमोडिटी हो नि।
नेपालमा वार्षिक 2,80,000 टन चिनी आवश्यक हुन्छ। गत वर्ष 1,75,000 टन चिनी उत्पादन भएको थियो। अपुग चिनी भारत लगायत तेस्रो मुलुकबाट ल्याउनु पर्ने हुन्छ, तर भारतले गत वर्षदेखि नै चिनी निर्यातमा रोक लगाएको छ। सरकारले भारतसँग सम्झौता गरेर चिनी ल्याउन नसक्ने देखेपछि उद्योगीको मनोमानी बढेको उपभोक्ता अधिकार कर्मी बताउँछन्।
उद्योगीहरू पनि के चाहन्छन् भन्दाखेरि भारतले दिँदैन, दिए पनि महँगो दिन्छ, सरकारको संस्थानले त्यो कुरा किन्न सक्दैन भन्ने कुरा बुझेर उनीहरूले के गरेका छन् भनेर भने कार्टेलिङ गरिरहेका छन्। त्यो कार्टेलिङ तोड्नको निमित्त पनि, त्यो कार्टेलिङलाई अन्त्य गर्नको निमित्त पनि सरकारले तत्कालै तुरुन्तै भारतसँग कूटनीतिक पहल गर्ने अथवा तेस्रो मुलुकसँग समन्वय गराएर चिनी आयात गर्ने काम तत्कालै गर्नुपर्छ। यो सिजनमा नै 15, 17, 20 रुपियाँ बढी लिनु भनेको नागरिकमाथिको लुट हो। यो लुटलाई राज्यले मुख दर्शक हेर्न मिल्दैन।
उद्योगीले चिनीमा कार्टेलिङ गरेको गुनासो बजार अनुगमन र नियमन गर्ने निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा समेत पुगेको छ, तर विभागले अहिलेसम्म कुनै कारवाही गर्न सकेको छैन।
सप्लाईमै डिस्रप्सन सुरु गरिसक्नु भएको छ र बिस्तारै बिस्तारै प्राइस बढाउन थाल्नु भएको छ भन्ने इन्फर्मेसन हामीले पाएका छौँ र त्यसको आधारमा हामीले थप इन्फर्मेसन कलेक्सन गर्नको लागि टोलीहरू खटाएका छौँ र विवरणहरू हामी लिइरहेछौँ। र यदि तपाईँको भनौँ न प्राइसमा चेन्ज हुनुपर्ने चाहिँ पुष्टि गर्ने खालका आधारहरू भेटिएन भने त त्यसमा हामीले एक्सन लिनुपर्ने हुन्छ।
सरकारले भारतबाट चिनी ल्याउन नसकेपछि गएको दशैंमा 2 किलो चिनीका लागि उपभोक्ताले घन्टौँ लाइनमा बस्नु परेको थियो। सरकारी निकाय साल ट्रेडिङ र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैं अघि नै 50% भन्सार छुटमा 10-10 हजार टन चिनी ल्याउने अनुमति पाए पनि सकेका थिएनन्। अहिले पनि सरकारको अकर्मण्यताका कारण उद्योगीले मनोमानी गर्दै चिनीमा कार्टेलिङ बढाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ भरत रावल, काठमाडौँ।
सरकारले देशका विभिन्न जिल्लामा सुँगुर, बङ्गुर तथा बँदेल प्रजातिमा अफ्रिकन स्वाइन फिभरको प्रकोप देखिएकाले आवश्यक सचेतना अपनाउन आग्रह गरेको छ। तनहुँ, लमजुङ र कास्की जिल्लामा अफ्रिकन स्वाइन फिभर रोगको संक्रमण पुष्टि भएपछि पशु सेवा विभागले जैविक सुरक्षामा विशेष ध्यान दिन अर्थात् संक्रमित फार्ममा सुरक्षा सावधानी अपनाएर मात्र जान आग्रह गरेको छ। नेपालमा 2079 जेठ 2 गते पहिलो पटक देखिएको यो संक्रमणबाट 28 जिल्लामा 60,000 सुँगुर तथा बङ्गुर मरेका थिए। पशु बिमा नगर्ने धेरै किसानले त्यतिखेर क्षति बेहोरेका थिए। गाई भैँसीमा देखिने लम्पे स्किन र अफ्रिकन स्वाइन फिभर जस्ता रोगका कारण किसानले ठूलो क्षति भोगे पनि किसानले पुनर्स्थापनाको कार्यक्रम अझै राज्यले ल्याउन सकेको छैन। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सिप सिकेर फर्किएका श्रमिकलाई स्वदेशमै टिकाउन के गर्नु पर्ला? ए उद्यमशीलताको अवसर, बी सहुलियतपूर्ण ऋण र सी सिप अनुसारको रोजगारी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए उद्यमशीलताको अवसरमा 37%, बी सहुलियतपूर्ण ऋणमा मात्र 7% र सी सिप अनुसारको रोजगारीमा 56% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, रोगले पशुपन्छी मरेपछि पेसाबाट विस्थापित किसान पुनर्स्थापना गर्न के गर्नु पर्ला? ए क्षतिपूर्तिको व्यवस्था, बी सहुलियतपूर्ण ऋण र सी किसान सचेतना। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेपाल उद्योग परिसंघले गरेको अध्ययनले अर्थतन्त्रसँग सम्बन्धित बजेटका 73 बुँदामध्ये 15%मा शून्य प्रगति भएको देखाएको छ। परिसंघले 54 बुँदा आंशिक कार्यान्वयनमा गएको जनाएको हो। आंशिक कार्यान्वयनमा रहेका बुँदा अबको 5 महिनाभित्र पूर्ण कार्यान्वयनमा नजाने हो भने यस वर्षको बजेट कार्यान्वयन नै कमजोर रहने निष्कर्ष परिसंघको छ। 6 महिना बित्दासम्म 8वटा बुँदा मात्रै पूर्ण कार्यान्वयनमा गएको प्रतिवेदनमा उल्लेख छ। उद्योग दर्ता, विद्युतीय प्रणाली मार्फत गर्ने घोषणा, श्रम कानुन संशोधन, औद्योगिक ग्रामको पूर्वाधार निर्माणमा तीव्रता दिने बजेटको घोषणा कार्यान्वयनमा नगएको परिसंघको निष्कर्ष छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा हिजो सम्पन्न आम निर्वाचनको मतगणनाको परिणाम आउने क्रम जारी छ। अहिलेसम्म प्राप्त परिणाम अनुसार जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानको दल PTI समर्थित स्वतन्त्र उम्मेद्वारहरूले सबैभन्दा बढी स्थानमा जित हात पारेका छन्। तीन पटक देशको सत्ता हाँकिसकेका पूर्व प्रधानमन्त्री नवाज शरीफको दल पाकिस्तान मुस्लिम लीग नवाज दोस्रो स्थानमा छ। पूर्व प्रधानमन्त्री बेनजीर भुट्टोका छोरा बिलावल भुट्टो जरदारीको पाकिस्तान पिपुल्स पार्टी PPP party भने तेस्रो स्थानमा छ। पाकिस्तानको निर्वाचन आयोगले संघीय संसद नेसनल एसेम्ब्लीका 265 सिटमध्ये 217 स्थानको नतिजा घोषणा गरिसकेको छ भने 48 स्थानको मत परिणाम आउन बाँकी छ। हालसम्मको परिणाम अनुसार स्वतन्त्र उम्मेद्वारले 88 स्थानमा विजय प्राप्त गरेका छन्। पूर्व प्रधानमन्त्री शरीफको दल भने 61 स्थानमा विजयी भएको छ। यस्तै बिलावल भुट्टोको पार्टी PPPले 50 स्थानमा विजय प्राप्त गरेको छ। पूर्व प्रधानमन्त्री शरीफलाई पाकिस्तानको शक्तिशाली सेनाको साथ र समर्थन रहेको बताइँदै आएकोमा निषेधको राजनीतिको शिकार बनेका पूर्व प्रधानमन्त्री खान समर्थित स्वतन्त्र उम्मेद्वारले सबैभन्दा बढी स्थानमा जित्नुले जनताले सेनाको दबदबालाई अस्वीकार गरेको प्रश्न देखाएको विश्लेषण गरिएका छन्। हामीसँग खेल समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल र क्यानाडा बीचको दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय खेल भोलि हुँदैछ। घरेलु टोली नेपाल एक खेल अगावै च्याम्पियन बन्ने लक्ष्यमा छ। तीन खेलको सिरिजमा नेपाल 1-0 ले अघि छ। हिजो भएको पहिलो ओडिआईमा पराजयको नजिक पुगेर पनि नेपालले 7 रनको जित दर्ता गरेको थियो। त्यो जितसँगै मोन्टी देसाईको प्रशिक्षणमा नेपाली टिमले घरेलु मैदानमा 100% जित हासिल गरिरहेको छ। यो लय कायम राख्न सके नेपालले भोलि सिरिज नै जित्नेछ। पहिलो खेलमा अविश्वसनीय कमब्याक गरेको नेपाली टिममा युवा खेलाडीहरूले पनि अवसर पाइरहेका छन्। भोलिको खेलमा पनि आकाश चन्द र अनिल शाहले अवसर पाउने सम्भावना छ। पहिलो खेलमा नेपालका कुशल भुर्तेलले 62 रन बनाए पनि बाँकी खेलाडीहरूले ब्याटिङमा उत्कृष्ट प्रदर्शन गर्न सकेनन्। क्यानाडा भने भोलि सिरिज बराबरी गर्ने योजनामा छ। लिग 2 अघिको महत्त्वपूर्ण सिरिज भएकाले नेपालका शीर्ष क्रमका ब्याटरहरूको प्रदर्शन हुनु आवश्यक छ। टियु क्रिकेट मैदानमा हुने खेल बिहान 9:15 बजे सुरु हुनेछ। एसिसी वुमन्स प्रिमियर कपको पहिलो संस्करण भोलि मलेसियामा सुरु हुँदैछ। प्रतियोगिताको पहिलो दिनको खेलमा नेपालले बलियो विपक्षी हङकङको सामना गर्नेछ। 2020 शैलीमा आयोजना हुने प्रतियोगिताबाट एसिया कप खेल्ने टिमको टुङ्गो लाग्नेछ। उपाधि लक्ष्यसाथ मलेसिया गएको टिम सन्तुलित छ। यसअघि विश्वकप छनौटका लागि भएको मलेसिया यात्रा नेपालका लागि सम्झन लायक भएको थिएन। उक्त प्रतिस्पर्धामा नेपाल र युएईको खेल वर्षाले प्रभावित भएको थियो भने थाइल्यान्डसँग 64 रनले पराजित भएको थियो। त्यो हारसँगै नेपालको विश्वकप यात्रामा पनि पूर्णविराम लागेको थियो। प्रतियोगितामा हङकङ पनि बलियो टोली मध्येको एक हो। पछिल्ला 4 खेलमा नेपाल हङकङसँग 2 पटक पराजित भइसकेको छ। पछिल्लो पटक हङकङमा नै आयोजना भएको सिरिजमा नेपाल घरेलु टोलीसँग 9 विकेटको विशाल अन्तरले पराजित भएको थियो। भोलि त्यो खेलको बदला लिँदै नकआउट चरण नजिक पुग्न चाहन्छ। नेपालले पर्सि भुटानसँग र फागुन 1 गते मालदिप्ससँग खेल्ने तालिका छ। मनिष डाँगीको कप्तानीमा चीनको युवा टोलीसँग खेल्ने नेपाली युवा फुटबल टिमको घोषणा भएको छ। चीनको युसु युवा टोली विरुद्ध भोलि दशरथ रङ्गशालामा खेल्ने नेपाली टोलीको घोषणा भएको हो। नेपाल आएको चिनिया टोलीले पहिलो पटक अन्तर्राष्ट्रिय खेल खेल्न लागेको छ। नेपाली खेलाडीसँग खेल्न पाउँदा चीनको टिमका कप्तान दोर्जीले खुसी व्यक्त गरेका छन्। यो टोली चीनको युसु राज्यको उमेर समूहको टोली हो। नेपाली टिमका कप्तान मनिषले तयारी राम्रो भएको र प्रदर्शन पनि सोही अनुसार गर्ने बताएका छन्। मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्तो एनिसले 4 जना खेलाडी अस्ट्रेलिया जानु सबैभन्दा ठूलो घाटा भएको बताए। 4 दिन अघि मात्रै गोलकिपर अनिस देउलासँगै सेसेहाङ आङदेम्बे, आशिष चौधरी, सीमान्त थापा अस्ट्रेलिया गएका थिए। त्यो पलायनले यो टिमलाई घाटा लागेको उनले बताएका हुन्। अहिले नेपाली टिमको फरवार्डमा समीर तामाङ, सञ्जीव विष्ट, निराजन धामी र मनिष डाँगे छन्। त्यसैगरी नेपाली टोलीको मिडफिल्डमा आयुष घलानसँगै प्रशान्त लक्ष्यम, उत्सव राई, लाकेन लिम्बू, सन्तोष खत्री, रोहन कार्की, चन्दन कुमार र कुशल देउबा रहेका छन्। नेपालको डिफेन्डरमा पदम भट्टराई, अजय चौधरी, एन्जल महर्जन, छिरिङ लामा, योगेश गुरुङ, आशिक बाबु, सुमित श्रेष्ठ र विशाल बस्नेत रहेका छन्। पूजन होना, विशाल सुनार र सन्तोष महत नेपाली युवा टोलीको गोलकिपर हुन्। चिनिया नयाँ वर्षको उपलक्ष्यमा खेल हुन लागेको हो। भोलि 3:30 बजे सुरु हुने खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स टेलिभिजनबाट हुनेछ।
राष्ट्रिय क्रिकेट टिमबाट सन्यास लिएको 2.5 वर्षपछि पूर्व कप्तान पारस खड्काले घरेलु मैदानमा क्रिकेट खेल्ने भएका छन्। रूपन्देहीको तिलोत्तमामा निर्माण भइरहेको एक्स्ट्रा टेक ओभल क्रिकेट मैदानको उद्घाटनका अवसरमा हुने प्रतियोगितामा पारसले पनि खेल खेल्न लागेका हुन्। प्रतियोगितामा सन् 1996मा पहिलो अन्तर्राष्ट्रिय डेब्यू गरेको क्रिकेट टोली र सन् 2014को विश्वकप खेलेको टोलीसहित 4 टिम सहभागी हुनेछन्। एलबी छेत्रीले पहिलो ब्याचको कप्तानी गर्नेछन्। त्यसैगरी विश्वकप खेलेको टिमको कप्तानी पारस खड्काले गर्नेछन्। नेपाल क्रिकेट संघ क्यानका सचिव समेत रहेका पारसले रूपन्देहीले नयाँ मैदान पाएको बताएका छन्।
Thanks to Shakti Gauchan, अब जुन म्याच अर्गनाइज गर्दै हुनुहुन्छ, सो एक्स्ट्राटेक ओभल मेरो लागि क्रिकेट सन्यासपछिको एउटा पहिलो अनअफिसियल भए पनि म्याच हुनेछ। विनोद कुँवरजी जसको इनिसिएसनमा एक्स्ट्राटेक ओभलको निर्माण भइरहेको छ। म आफै पनि व्यक्तिगत रूपमा लुम्बिनी प्रदेशमा त्यो ग्राउन्डमा गएर त्यो ग्राउन्डको अवस्था मूल्याङ्कन गर्ने मौका पाएको थिएँ र त्यो ग्राउन्डको सेप हेर्दाखेरि र त्यो ग्राउन्डको पोटेन्सियल हेर्दाखेरि हाम्रो लुम्बिनी प्रदेशको अध्यक्षज्यूले भने जस्तै अब रूपन्देही जिल्ला क्रिकेट सङ्घलाई चाहिँ अर्को एउटा ग्राउन्ड उहाँहरूले पाउनु भएको छ।
झन्डै झन्डै 9 महिना अगाडि चाहिँ विनोदजीसँग भेट भएको थियो र उहाँले जुन एउटा ड्रिम बोक्नु भएको थियो र मलाई भेटघाट हुँदाखेरि कुराहरू राख्नु भएको थियो, त्यो कुरा सुन्दाखेरि अलिकति ओहो यो त अलिकति होला कि नहोला जस्तो कुरा भएको थियो। तर अहिले आएर हेर्दाखेरि जुन हामीहरू चाहिँ एउटा प्रेस कन्फरेन्समा चाहिँ आज हामीहरू चाहिँ ग्राउन्डको उद्घाटनको जुन एउटा डेट लिएर चाहिँ अगाडि उभिएको छ, I think त्यो भनौँ न एउटा मिराकल नै भएको जस्तो लाग्छ।
अन्य दुई टिममा रूपन्देही लिजेन्ड र रेस्ट अफ नेपाल रहेका छन्। गत असारमा शिलान्यास भएको एक्स्ट्राटेक क्रिकेट मैदान आउँदो फागुन 14 गतेदेखि सञ्चालनमा आउँदैछ। T10 शैलीको प्रतियोगिता यसै मैदानमा आयोजना हुनेछ। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डका लागि वर्षका उत्कृष्ट महिला, पुरुष, युवा र प्रशिक्षक विधाको मनोनयनमा 3-3 जनाको नाम सार्वजनिक गरिएको छ। यसअघि यी विधामा समान 8-8 जना मनोनयनमा परेका थिए। आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर मनोनयनमा परेका प्रशिक्षक र खेलाडीको नाम सार्वजनिक गरेको हो। वर्ष पुरुष खेलाडी अन्तर्गत आसिफ शेख, दीपक अधिकारी, रोहित पौडेल मनोनयनमा पर्न सफल भएका छन्। त्यसैगरी महिला खेलाडीको मनोनयनमा अनुषा मल्ल, पुष्पा भण्डारी, राजपुरा पछाइ रहेका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।